नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको संगालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, प्रतिनिधि सभाबाट पारित भएको निजामती कर्मचारी सेवा विधेयकको विषय अहिले चर्चामा छ। 2080 साल फागुनमा प्रतिनिधि सभामा दर्ता भएको विधेयक यसै साता मात्रै पारित भएको छ र अहिले यो विधेयक राष्ट्रिय सभामा पुगेको छ। विधेयक संसदको पूर्ण बैठकबाट छलफलका लागि राज्य व्यवस्था समितिमा आएको थियो। संसदको पूर्ण बैठकबाट 2081 साल जेठ 15 गते राज्य व्यवस्था समितिमा आएको थियो। जुन विधेयक समितिमा आएको झन्डै 8 महिनापछि मात्रै दफावार छलफल सुरु भएको थियो। विधेयकमाथि अघिल्लो वर्षको माघबाट सुरु भएको छलफल 6 महिनासम्म भइरहेको थियो। निजामती कर्मचारी विधेयकमा 100 बढी सांसदहरूले त संशोधन प्रस्ताव नै दर्ता गरेका थिए। नेपालको संघीयता कार्यान्वयनसँग महत्त्वपूर्ण सम्बन्ध रहेको विधेयकको छलफलका क्रममा कैयौं व्यक्ति र सरकारी कर्मचारीहरू मात्र होइन, सम्बन्धित मन्त्री समेत उपस्थित भएका थिए। यो बीचमा विधेयक अघि बढाउने क्रममा केही विषय पेचिलो समेत बनेका थिए। कर्मचारीको उमेर हद, मुख्य सचिव र सचिवको कार्यकाल लगायतका विषय अलि बढी पेचिलो देखिएका थिए। त्यसबाहेक निजामती सेवा प्रवेशका लागि उमेर हदको विषय समेत लामै छलफलपछि टुङ्गिएको थियो। विधेयकमा सबैभन्दा महत्त्वपूर्ण व्यवस्थाका रूपमा रहेको र सांसदहरूले नै गर्व महसुस गरेको विषय कुलिङ पिरियडको थियो। संसदको राज्य व्यवस्था समितिले कर्मचारीको अवकाशपछि अर्को नियुक्ति लिन 2 वर्षको कुलिङ पिरियड राख्ने सहमति पनि गरेको थियो। तर सहमति विपरीत प्रतिवेदन बनाएर संसदमा पेश गरिएको विषय सार्वजनिक भएपछि अहिले चर्चा र विवादमा विधेयक परेको छ। समितिमा कुनै पनि सरकारी कर्मचारीले अवकाशपछि 2 वर्षसम्म अर्को नियुक्ति नपाउने व्यवस्था गरिएको थियो। तर प्रतिनिधि सभाबाट पारित विधेयकमा संवैधानिक वा कूटनीतिक नियुक्ति तथा नेपाल सरकारले गर्ने कुनै पनि नियुक्ति बाहेकको पदमा मात्रै कुलिङ पिरियड लाग्ने व्यवस्था गरिएको छ। यो विषय थाहा पाउन पनि सांसदहरूलाई भने समय लाग्यो। जब सांसदहरूले यो विषय थाहा पाए त्यसपछि भने आरोप प्रत्यारोप सुरु भएको छ। बुधबार बसेको राज्य व्यवस्था समितिमा एमाले त सभापति रामहरि खतिवड़ाको राजीनामा नै मागेको छ।
निजामती कर्मचारी विधेयकका सन्दर्भमा चाहिँ समितिले जसरी महिनौ लगाएर गम्भीरताका साथ छलफल गरेर विशेष गरी कुलिङ पिरियडका सन्दर्भमा चाहिँ कुनै पनि निजामती कर्मचारी सेवानिवृत्त भएपछि वा अवकाश लिए पछाडि 2 वर्षसम्म कुलिङ पिरियड रहने भनेर यही समितिले एक मतले पारित गरेको। यो समितिले यो गरेको कुरा सबैका बीचमा छर्लङ्ग छ। यो बैठकमा चाहिँ एक मतका साथ पारित भएको विषय यही समितिको प्रतिवेदनमा चाहिँ माननीय सभापति ज्यू र सचिवज्यूले हस्ताक्षर गरेको प्रतिवेदनमा फरक ढङ्गले संसदमा पेश भयो र सिङ्गो यो समितिलाई गुमराहमा राख्ने काम भयो। र वास्तवमा भन्ने हो भने यो सार्वभौम संसदको यो समितिलाई यस प्रकारले उपहास गरियो भन्न लाग्दछ। नेपालको संसदीय इतिहासमा यो सबैभन्दा लज्जाजनक अवस्था हो, घिनलाग्दो अवस्था हो र जनप्रतिनिधिहरू, सार्वभौम जनप्रतिनिधिहरूले यो हदसम्मको काम गर्छन् भन्ने कुरा यो कल्पना पनि गर्न नसकिने विषय हो। मैले के के आग्रह चाहिँ गर्न चाहन्छु भनेदेखि माननीय सभापतिज्यू, हामीले देख्ने भनेको प्रतिवेदनमा माननीय सभापतिको र सचिवज्यूको हस्ताक्षर छ। त्यसका पछाडि कसले के के भन्यो, के के गर्यो त्यो तपाईँले जान्ने कुरा हो। त समितिले गरेको निर्णय जस्ताको तस्तै उतारेर संसदमा पठाउने दायित्व सभापति र सचिवज्यूको हो। यसमा कुन मन्त्रीले के गर्नुभयो, कुन सचिवले के गर्नुभयो, कुन खर्दाले के गर्नुभयो, कुन सुब्बाले के गर्नुभयो हामी जान्दैनौँ। त्यसको लागि विस्तृतमा हामी छानबिन गरौँला, अध्ययन गरौँला, जो जो जहाँ जहाँ दोषी छन् त्यसलाई कारवाहीको विषय पनि भोलि बनाउँला। सिङ्गो यो कानुन निर्माणको प्रक्रियामा चाहिँ यस्ता भएका कमी कमजोरीहरूलाई सच्याउनका लागि र भविष्यमा यस्ता समस्या नदोहोरिनका निम्ति गर्नुपर्ने अध्ययनहरू कस्तो हुन सक्छ त्यस विषयमा पनि हामी समितिमा छलफल गरौँला। तर यति गम्भीर प्रकारको घटना घट्यो कि महिनौ दिनसम्म लगाएर चाहिँ बनाएको के अरे जुन निर्णय छ, भएको निर्णय छ, त्यसलाई लत्याएर फरक ढङ्गले चाहिँ प्रतिवेदन बनाउने कुरामा सभापतिजी र सचिवज्यूको दस्तखत हुनु र उहाँहरूले हामीले चाहिँ अरू अरूबाट मन्त्रालयबाट जे आयो त्यसैमा विश्वासको आधारमा हामीले दस्तखत गरेर पठायौँ भनेर भन्ने जस्तो कुरा, गैर जिम्मेवार कुरा तपाईँहरूको मुखबाट आउनु यो शोभनीय कुरा होइन। त्यस कारणले म फेरि भन्न चाहन्छु, नैतिकताको हिसाबले यहाँहरूले यो समितिको नेतृत्व दिन मिल्दैन। यहाँ दुईटाले यो विषयलाई छानबिन गर्नका निम्ति र कारवाहीको प्रक्रिया अगाडि बढाउनका लागि माननीय सभापतिज्यूले मार्ग प्रशस्त गरिदिनुपर्छ। सचिवज्यू पनि नैतिक हिसाबले यसको सचिवको रूपमा रहन मिल्दैन, यहाँ पनि यसको नैतिक जिम्मेवारी लिनुपर्छ। थप यसको विस्तृतमा अध्ययन भए पछाडि जो जो जहाँ जहाँ कमी कमजोरी गरेको छ त्यो कारवाहीको विषय भोलिका दिनमा बन्नुपर्छ। होइन भने नेपालको संसदीय इतिहासमा यो एउटा कालो धब्बा हो, यो अत्यन्तै डरलाग्दो घटना हो। र वास्तवमा भन्ने हो भने यस्तो ढङ्गको कुराले हामीले राम्रोसँगले यसलाई निष्कर्षमा नपुर्याउने हो भनेदेखि र यसमा कसैले जिम्मेवारी नलिने स्थिति बन्ने हो भने वा कुनै न कुनै प्रकारले यो ढाकछोप हुने हो भने भविष्यमा यस्ता घटनाहरू फेरि दोहोरिन सक्छन् र आम जनतामा यो लोकतन्त्रप्रति, यो संसदीय प्रणालीप्रति जनताको पुरा निराशा बढेर जाने स्थिति बन्न सक्छ। त्यस कारणले गर्दाखेरि पनि मैले फेरि पनि आग्रह गर्न चाहन्छु, माननीय सभापतिज्यू, यहाँ नैतिक रूपले यहाँले यो समितिको सभापतिको हैसियतमा रहन मिल्दैन, बरु आफ्नो ठाउँबाट यहाँले चाहिँ राजीनामा दिएर मार्ग प्रशस्त गरिदिनको लागि म आग्रह गर्छु।
कुलिङ पिरियड राख्ने वा नराख्ने भन्ने बहस संसदीय समितिमा भइरहेका बेला मुख्य सचिव एक नारायण अर्याल सहितका कर्मचारीहरू यो व्यवस्था नराख्न माग गर्दै दलका नेताहरूमाथि दबाव समेत बढाएका थिए। कतिपयले त सामूहिक राजीनामा दिने चेतावनी कर्मचारीहरूले दिएको बताउने गरेका छन्। दलका शीर्ष नेताहरूले यस्तो व्यवस्था नराख्न प्रयास गरेको भए पनि चौतर्फी आलोचना भएपछि राज्य व्यवस्था समितिले कुलिङ पिरियड राख्ने सहमति कायम गरेको थियो। तर सहमति विपरीत प्रतिनिधि सभामा प्रतिवेदन पेश भएर पारित भइसकेपछि भने सांसदहरू जिल्ल परेका छन्। उनीहरूले छानबिन समिति गठन गर्न माग समेत गर्न थालेका छन्। सभामुख देवराज घिमिरेले यही विषयमा छलफल गर्नका लागि मंगलबार मात्रै दलका प्रमुख सचेतक र राज्य व्यवस्था समितिका सदस्यहरूलाई पनि बोलाएका थिए। छलफलपछि विधेयकमा चलखेल भएको र कर्मचारीले यस्तो काम गरेको आशंका सांसदहरूले व्यक्त गर्दै छानबिन समिति गठन गर्न सभामुखलाई आग्रह समेत गरेका थिए। सभामुख समेत छानबिन समिति गठन गर्ने विषयमा सकारात्मक रहेको बताइएको थियो, तर सभामुख घिमिरेले यही विधेयक राष्ट्रिय सभामा पठाइदिएका छन्। त्यसो त सहमति जुटेपछि तयार भएको प्रतिवेदन समिति बैठक राखेर जानकारी गराउनु पर्ने भए पनि सभापति रामहरि खतिवड़ाले सिधै संसदमा प्रस्तुत गरेका थिए। यहाँसम्म कि प्रतिवेदनमा के छ भन्ने विषय राज्य व्यवस्था समितिकै सदस्यहरूलाई समेत जानकारी नरहेको बताइन्छ। यही बीचमा विपक्षी दलहरूले भने यसलाई षड्यन्त्र देखेका छन्। माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले कुलिङ पिरियड बारे षड्यन्त्र भएको आरोप लगाएका छन्। उनले कुलिङको विषयवस्तु अहिलेको नभएको भन्दै छेडखानी मात्रै नभई षड्यन्त्र भएको बताएका छन्। प्रमुख सचेतक पाण्डेले अन्तिममा विधेयक पढ्न समिति सदस्यहरूलाई नदिएको भन्दै आपत्ति समेत जनाएका छन्।
हामी सोधेका छौँ सभामुखज्यूसँग भने आज किन यो पेश भएन? सरकार मन्त्री आउँदैन, हेपेको छ नि, आज पनि आएन। म नैतिकताको पनि विषयवस्तु आयो। नैतिकता माग्ने कुरा होइन, नैतिकता त आफूले अनुभव गर्ने कुरा हो, देखाउने कुरा हो। यहाँ त अहिले के हुन थाल्यो भने मैले त अब यो पास गर्न सकिनँ, म त अब नैतिकताको आधारमा राज्य समिति यो समितिबाट राजीनामा गरेर बस्छु भन्ने हो भने त यो त बेवारिसी होला जस्तो लाग्ला मलाई त। अहिले त बेवारिसी हुने नेपाल आमाको अनुहार हेरेर हेर्ने मान्छे त घट्दै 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 इमान्दारहरू त जम्मै अन्ततिर जानेर बिग्रिनु भयो। म राजीनामा दिन्न, लडिरहन्छु, म लडिरहन्छु। अन्याय भएको छ, षड्यन्त्र भएको छ। यो षड्यन्त्र त्यत्तिकै भएको होइन, यो थाहा नपाएर होइन, थाहा पाएर। किन सूचीबाट किन चढेन? सूचीमा चढ्ने दिन पनि जुन दिन मान्य सभापतिले प्रस्तुत गर्नुभयो त्यो दिन पनि हेरफेर भएको हो।
ठिक हो। त्यो मन्त्रीलाई थाहा नभइकन चढ्छ सूचीमा संसदले चढाउने, त्यस्तो कुरा गर्ने, त्यस्तो गल्ती कुरा बोल्ने मान्छेले
भ्याउँदैन भन्ने थियो, भ्याउँदैन भन्ने थियो। यस यहाँ जोडिएको छ, यो विषयवस्तु जोडिएको छ। यस कारणले यो छानबिन हुनुपर्छ।
हद हुन्छ नि बोल्ने।
छानबिन हुने कुरा भनेको यहाँबाट हुँदैन, यहाँबाट हुँदैन। त्यस कारणले म हिजो गइनँ। अब यहाँ आएर फेरि यहीँ बसेर अनि त्यसपछि यो समिति पनि बनाउने, रिपोर्ट बनाउने, राख्ने फाल्ने त रहेछ यो नेपालमा त। सही कुरो के हो पत्ता लगाउनु त कुरै रहन्छ यहाँ त। सभापतिज्यूले पनि भन्नुपर्छ, को को मान्छे बसेर लास्टमा गर्नुभयो भन्नुपर्छ हामीलाई।
भन्छु भन्छु
पाइन्छ त्यसो गर्न?
भन्छु।
पाइन्छ त्यसो गर्न?
कोर टिम होइन।
हामीले माग्दा नदिने पाइन्छ त्यसो गर्न?
ठानिदियो एउटा।
हो, मैले अघि नै किन माफी मागेँ भने 3 गते त्यहाँ प्रस्तुत भएपछि, 1 गते प्रस्तुत भइसकेपछि र 3 गते चाहिँ आइसकेपछि हामीलाई दिएको थियो, हामीलाई 6-7 दिन समय थियो। त्यो बेलामा चाहिँ विश्वासका कारणले हेर्न सकिएन, जानिएन। त्यहाँ चाहिँ फेरि म आफूतिर पनि फर्किन्छु। 7 दिनको टाइम त थियो हामीलाई, ओहो यहाँ त भ्याएकै रहेछन् भन्ने विषयवस्तु त थियो, तर मलाई आशंका चाहिँ बढिरहेको थियो। के हुन खोज्यो, माननीय मन्त्रीज्यूले कमा पनि फुलस्टप पनि चेन्ज हुँदैन भने अब किन चेन्ज हुनु परेर, यस्तो रहेछ किन चेन्ज हुनु परेर कमा र फुलस्टप, यो पो रहेछ त कुरा। यहाँ त यत्र यत्र सबै बस्नु भएकै थियो। म चाहिँ सामान्य प्रशासन सचिवसँग पनि आँखा जुदाएर भन्न चाहन्छु, तपाईँले बोलेको पनि मैले सुनेको छु। सचिव हामीले अहिले त 15औं तहसम्म लैजाने निर्णय गरेका छौँ, यसमा त 14औं मात्रै होइन, सचिवको पदलाई 13औं 14औं 15औं बनाएको छौँ। तपाईँहरूको जवाफदेहिताको कुरा गरेर सचिव बनाउँदैन अझ परिपक्व बनाउने भनेर भनेको छौँ। यस कारणले यो थाहा नहुने भन्ने विषयवस्तु हुनसक्छ, यस्तोमा हुनसक्छ। माथिल्लो हर के अरे चाहिँ उपदफाले तल्लो उपदफाले चाहिँ अर्को अर्थ लगाउने विषयवस्तु पनि थाहा नहुने भएको होला। यदि हामीलाई थाहै थिएन यो मानवीय नै हो, त्रुटि हो भनेर यदि कसैले भन्यो भने म चाहिँ विश्वास गर्दिनँ।
दर्शकहरू, कुलिङ पिरियडमा जसरी चलखेल भयो यसले हाम्रा सांसदहरूको भूमिकामाथि नै प्रश्न उठाइदिएको छ। सांसदहरूले सहमति गरेर विधेयक एउटा बनाउने तर त्यही विधेयकका दफा परिवर्तन गरेर संसदमा पेश हुने विषय सामान्य पनि होइन। यसले कानुन निर्माणका क्रममा स्वार्थ समूहको प्रभाव कुन रूपमा र कसरी प्रकट हुन्छ भन्ने समेत छर्लङ्ग बनाइदिएको छ। तर सांसदहरू भने आफ्नो कमजोरी महसुस गर्न सकेका छैनन्। सभापति रामहरि खतिवडा समेत आफू यो विषयमा जानकार नरहेको भनिरहेका छन्, जबकि राज्य व्यवस्था समितिको प्रतिवेदनमा हस्ताक्षर गरेर उनी आफैले संसदमा विधेयक पेश गरेका थिए। संसदमा प्रतिवेदन पेश गर्ने क्रममा खतिवड़ाले कुलिङ पिरियड राख्न सफल भएको भन्दै सांसद र सरकारलाई समेत धन्यवाद दिएका थिए। त्यो बेलासम्म विधेयकमा रहेको व्यवस्था स्वयं खतिवड़ाले समेत थाहा नपाएको वा थाहा पाएर पनि बहाना गरिरहेको जस्तो देखिएको थियो। यही बीचमा कांग्रेस सांसद हृदयराम थानीले राज्य व्यवस्था समितिबाटै कुलिङ पिरियडमा षड्यन्त्र गरेको टिप्पणी गरेका छन्। विधेयकमा चलखेल गर्न एक दुईजनाको मात्रै हात नभएर ठूलो समूहको चलखेल रहेको उनको निष्कर्ष छ। कर्मचारीले देउसी भैलो गरेको आफूले देखेको भन्दै यसबारेमा रामहरि खतिवडा समेत पन्छिन नमिल्ने उनको तर्क छ।
कानुन बनाउने क्रममा जालझेल षड्यन्त्र गरिएको अवस्था छ।
यो सुरु भइसकेपछि बाहिर निस्किनु मिल्दैन।
त्यो पनि राज्य व्यवस्था समितिबाटै त्यो षड्यन्त्रको सुरुवात भएको भन्ने कुरा आउँदाखेरि आफू पनि बारम्बार यही राज्य व्यवस्था समितिमा बसिरहेकोले अलिकति दुःख लाग्नु मलाई पनि स्वाभाविकै हो। म के आग्रह गर्न चाहन्छु भने सभापतिज्यू, यो कुलिङ पिरियडको जो 82 को 4 मा हामीले राखेका थियौँ, हामीले राखेको कुरो जस्ताको तस्तै छ, तर के भने एउटा शब्द के राखियो भने यो जनरल, यो जो समितिमा बस्नेले मैले बुझेको छु जनरल कुरा छ, 5 को कमा जो राखेर जो 82 को 4 मा राखेको कुरालाई टोटल त्यसलाई के भने उडाउने काम गरिरहेको छ। म तपाईँलाई पनि भन्न चाहन्छु कि आज म दुराजीलाई पनि भन्न चाहन्छु, दुराजी तपाईँ सचिव हो यहाँको, तपाईँलाई कानुन थाहा छैन भनेर म भन्न सक्दैन।
यहाँको यहीँको कर्मचारी कर्मचारीले गर्दा
एउटा हेर्दाखेरि मैले पनि यो समितिमा बसेर हेरेको हुँ, कुनै नमिलेको अक्षर आफ्नो आँखाले ठुलो देखिन्छ।
यो पाण्डे।
तपाईँले यतिका वर्ष काम गरेको मान्छेले माथिको दफा उडाउने कुरा तल राखेको कुरा मैले पटक्कै जानिनँ भन्ने कुरा तपाईँ नयाँ होइन, तपाईँ समितिको पुरानो मान्छे हो, अहिले सहसचिवबाट सचिव पुग्नुभएको व्यक्ति हो तपाईँ पनि। तपाईँले त्यसतर्फ ध्यान किन दिन सक्नु भएन? म सभापतिज्यूलाई आग्रहका साथ, म विनम्रका साथ भन्न चाहन्छु, तपाईँ राज्य व्यवस्था समितिको तपाईँ टाठो बाटो सभापति मध्येकै सभापति हो तपाईँ पनि। तपाईँले कुलिङ पिरियडका बारेमा धेरै कुरा पहिलादेखि तपाईँलाई थाहा छ, त्यही कुलिङ पिरियड उठ्ने कुरालाई मैले थाहा पाइनँ भन्नु तपाईँको कहाँसम्मको कुरा हो? म तपाईँलाई पनि भन्न चाहन्छु, मलाई थाहा छ धेरै कुरा। यहाँ विशेष श्रेणीका कर्मचारीहरूले यहाँ देउसी भैलो गरेको पनि मैले देखाएको छु। सभामुखको कोठामा पनि प्रतिनिधि सभामा जानुभएको छ, राष्ट्रिय सभामा पनि जानुभएको छ, त्यही तरिकाले अन्त गरेको छ। आज मैले दुःख किन भने आज जो राष्ट्र सेवक भन्नुहोस् विशेष श्रेणीका कर्मचारीले आज हिँडेर लबिङ गरेको कुरा तपाईँको सिग्नेचरमा, दुराको सिग्नेचरमा प्रतिनिधि सभामा तपाईँले पठाउनु भएको छ। आज कतिसम्म गरेको यसमा 27 जनाको लगभग यो एकै किसिमको सहमत भएको कुरा हो। यहाँभित्र मन्त्रीहरू 3 जना मन्त्री आउनुभयो। गृहमन्त्रीजीले पल्लो कोठामा लगेर धेरै कुरा गर्नुभएको छ। यो चाहिँ के का हैसियत यो बुझेको छु मैले। के अरे रघुजीले शिक्षा मन्त्री भए पनि प्रधानमन्त्री कहाँबाट चिठी लिएर यहाँ आउनुभयो र सामान्य प्रशासन मन्त्रीले गर्दा तपाईँलाई कुलिङ पिरियड 2 वर्ष, म माथि चिन्दैन, फेरि मलाई माथि नसोध्नु होला पत्रकारले पनि, माथिबाट आएको छ। 2 वर्ष कुलिङ पिरियड खोल्नै पर्छ धेरै कुराहरू, 2 वर्ष कुलिङ पिरियड र 6 महिनाको तपाईँहरूको अडान छ। यो वाला निजामती विधेयकमा जो 6 महिनाको अडान त्यो वाला के अभ्यासको अडान छ 60 वर्ष पुग्ने, त्यसलाई 1 वर्ष गरिदिउँ भन्ने कुरामा तिनटै मन्त्रीको सहमतिमा सबैले हाँसी खुसी गरेर त्यो विधेयक पास गरेर ताली हानेर हामीले आफ्नो कुरा जर्जता गऱ्यौँ। तर हामीले मान्यौँ, त्यसमा अपोजिसन हामीले रोल लिएनौँ। त्यसरी पास भएको विधेयकमा आज के भने मन्त्री 3 जना मन्त्री माथि कहाँ थाहा छैन, समिति सबैले पास गरेको कुरालाई आज के भने हामीले पास गरेका कुरा भएन आदरणीय सभापतिज्यू। तर पास भयो कुनै तिनी राष्ट्र सेवकले जो भैँसी र के भैलो र जुलुस गर्नु भएको थियो, विभिन्न ठाउँमा पुग्नु भएको थियो। आज उहाँहरूको कुरो के भने त कसले हो इमान्दारीका साथ 5को कमा राखेर माथिको 4लाई उडाउने काम गरिएको छ। यो दुःख लाग्दो अवस्था मुलुकका लागि हो कि होइन? त्यसैले म भन्न चाहन्छु, आज एक दुईजनाको रोल होइन, यहाँ ठुलै समूहको हात छ, यहाँ ठुलै समूहले चलपल गरिरहेको अवस्था छ। आज त्यो ठुलो समूहलाई पनि कानुनी दायरामा ल्याउनु पर्नेछ। आज सांसदहरूले बनाउने सांसदहरूको मन रोको छ, आज संसदको उपहास गरिएको छ, ऐन बनाउने कुरा षड्यन्त्र जालबाट गरिएको छ। आज यस्ता कुराहरू गर्दा हाम्रो समितिको के इज्जत रहला? भोलि यो हाम्रो पार्लियामेन्टको सिस्टमको के कुरा रहला, यसमा के कुरा रहन सक्छ? त्यसैले म आग्रह गर्न चाहन्छु, आज कसैले भनेका कुरा छद्मवेशी तरिकाले तपाईँहरूको सिग्नेचरमा रहेको छ। आज संसदले मरिमेटी 4 महिना छलफल गरेर आज कि माथिको सरकार पनि मिलाउने, साथी पनि मिलाउने, माथि पनि मिलाउने, ती 3 जना मन्त्रीले आफ्नो प्रतिनिधित्व गरेर आएको मलाई अप्ठ्यारो छैन भने म भन्न सक्छु। रमेश लेखकले एकको प्रतिनिधि गर्नुभएको थियो, हामीलाई सम्झाउनु भएको थियो, अर्को मन्त्रीले अर्को सम्झाउनु भयो होला, अर्को मन्त्रीले अर्को सम्झौता गर्नुभयो होला। त्यसका बावजुद आज तपाईँहरूले संसदको ध्वजी उडाउनु भएको छ, तपाईँहरूले त्यो विधेयक हटाउनु भएको छ, तपाईँले आज हाम्रो शिर के भने तल झुकाउनु भएको छ तपाईँहरूलाई। म सभापतिलाई इमान्दार साथ भन्छु, तपाईँ भन्नुहोला, तपाईँले नभने म भनिदिन्छु। तपाईँको कोर टिम थियो त्यो हेर्ने पनि, त्यो कोर टिममा तपाईँले को को मान्छे राख्नु भएको थियो तपाईँ भन्न सक्नुहुन्छ? म तपाईँलाई समय दिन्छु, होइन भने मिडियाको अगाडि को को मान्छे बसेर तपाईँले ऐन बनाउन खोज्नुभयो, 4-5 चोटि यहीँ तपाईँले ऐन बनाउन खोज्नु भएको छ, त्यो पनि मैले थाहा पाएको छु। तपाईँको कोर टिम को हो त्यो बेला? तपाईँ एउटा हो, दुरा एउटा हो, अरू को को मान्छे राख्नुभयो? कुन काङ्ग्रेसबाट कसलाई राख्नु भएको थियो, एमालेबाट कसलाई राख्नु भएको थियो, अरू पार्टीबाट कसलाई राख्नु भएको थियो? आज यो ठट्टाको विषय होइन सभापतिज्यू।
दर्शकहरू, प्रतिनिधि सभाबाट पारित भएको संघीय निजामती विधेयकमा कुलिङ पिरियडका बारेमा भएको जालझेलका बारेमा छानबिन गर्न चौतर्फी माग उठिरहेको छ। संसदमा प्रतिनिधित्व गर्ने सबै दल संसदीय सर्वोच्चतामाथि नै आघात पुगेको निष्कर्षसहित छानबिन हुनुपर्ने पक्षमा उभिएका छन्। छानबिनको माग गर्दै दोषीमाथि कारवाही हुनुपर्ने माग गर्न दल र नेताहरूबीच प्रतिस्पर्धा नै चलेको छ। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विधेयकमा चलखेल र छेडखानी गर्ने प्रवृत्तिलाई छुट दिन नसकिने बताएका छन्। कांग्रेसले पनि संस्थागत रूपमै विधेयकमा भएको जालझेलमाथि छानबिन हुनुपर्ने अडान सार्वजनिक गरेको छ। सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले पनि कुलिङ पिरियडमा बदमासी भएको ठहर गरेको छ। यता सभामुख देवराज घिमिरेले प्रशासनिक तहको सोधपुछमै घटनालाई सीमित गर्ने आशय व्यक्त गरेका छन्। जिम्मेवारी लिनुपर्ने राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडा आफै छानबिनको पक्षमा देखिएका छन्। मंगलबार मात्रै विज्ञप्ति जारी गर्दै उनले आफू नेतृत्वको समितिले गरेको निर्णयमा गरिएको तोडमोड सामान्य नभएको बताएका थिए। उता सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले विधेयकमा भएको गडबडीको दोष सभापति रामहरि खतिवडामाथि लगाएका छन्। यसरी आरोप प्रत्यारोप सुरु भएका बेला विपक्षी राजनीतिक दलहरू भने आफ्नो अडानमा स्पष्ट देखिएका छन्।
ऐन राम्रो बन्नको लागि सच्याउनै पर्छ, त्यो राष्ट्रिय सभाले मात्रै सच्याउन सक्छ। सरकार हामी प्रतिबद्ध छौँ, हामीले पास गरेको हो, हामी यहाँ समितिमा पनि सर्वसम्मतिले पास गरेको हो र स्वयं गृहमन्त्रीले प्रधानमन्त्रीसँग पनि र म संसदको सरकारमा बसेको ठुलो दलको पनि सभापतिसँग पनि मैले सल्लाह गरेर आएँ, यो 2 वर्ष हुने भयो भनेर उहाँले यहीँ घोषणा गर्नुभएको छ। सायद त्यो दिन 3टा 4 जना मन्त्री नै हुनुहुन्थ्यो।
हो, मन्त्रीहरू हुनुहुन्थ्यो हो। त्यसरी उहाँले घोषणा गर्नुभएको छ। अझ हामीले भन्यौँ ल धेरै राम्रो कुरा भयो, हामीले धेरै प्रयत्न गरेको कुरा यो सरकार ठिक ठाउँमा आयो भनेर हामीले त्यहाँ त्यति बेला धन्यवाद बधाई आदि पनि भनेका छौँ। त्यसो भएको हुनाले यो सचिनुपर्छ। एक नम्बर कुरा, सरकार आफूले यो पारित गर्ने कुराको प्रतिबद्धताबाट पछाडि हट्नु हुँदैन, एक नम्बर कुरा। र दोस्रो कुरा, यो छानबिन पनि गर्नुपर्छ, यसभित्र को को संलग्न छ, को को संलग्न छ, हाम्रो उच्च पदस्थ कर्मचारीहरू पनि संलग्न हुनुहुन्छ कि? एउटा संलग्न मान्छे त हाम्रो सुरजजी हुने भयो, देखिएको दसी नै उहाँ हो, हामीले अरू मान्छे देखाएको छैन नि। त्यो अरू दुईटा मन्त्रालयबाट यहाँ छलफल गर्न, यो आनुषङ्गिक दफाहरू मिलाउन, भाषा मिलाउन बसेका मान्छे पनि हामीले देखाएको छैन नि। हामीले देखाएको त उहाँ मात्रै हो, कर्मचारी मध्ये देखेको उहाँ मात्रै हो, एउटा मान्छे। त्यसो भएको हुनाले यो को को संलग्न छन् ती संलग्नहरूमध्ये यो गच्छे अनुसारको अपराध अनुसारको कारवाही गर्नुपर्छ, यो कुरा कारवाही गर्नुपर्छ। र विशेष गरी यसै सभामा पनि भविष्यमा यस्तो खालको हुन नदिन एउटा कुरा त हामी सांसदहरूले पनि व्यक्तिगत भूमिका पनि हाम्रो छुट्टै थप भयो भन्ने मलाई लाग्छ। किन थप भयो भन्दा हामीले यहाँ भन्या पनि थियौँ, यो सबै कुरा सिद्धिएपछि फेरि एकचोटि थरो पढ्नुपर्छ है भन्या पनि थियौँ। तर त्यसो भन्दा भन्दै एकदम ओभर कन्फिडेन्स भएर होला सभापतिज्यूले त्यो अन्तिममा ओभर कन्फिडेन्सै भएर होला, होइन ठिक छ केही छैन गडबडी छैन, मैले उहाँ प्रधानमन्त्रीसँग पनि 3 घन्टा 4 घन्टा बसेर यो त कुनै हालतमा फेर्न सक्दिनँ म भनेर अडान ल्याएको छु भनेर भन्नुभयो। अब त्यसमा चाहिँ अडान लिनुभएछ, तलतिर पुच्छरहरूमा चाहिँ अडान लिनुभयो भने त भन्ने बुझ्नु पर्यो होइन। उहाँले पनि चिप्लिनुभयो, उहाँको पनि त्यो भूमिकामा कमजोरी रह्यो भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले यो खालको जे कमजोरी भयो, जे अपराध भयो, यस्तो खालको कमजोरी भोलिका दिनमा आउन नदिनको लागि हामीले ध्यान दिनुपर्छ। र अहिले साँच्चै भन्यो भने यहाँ प्रत्यक्ष रूपमा यहाँ उच्च पदस्थ कर्मचारी साथीहरू, हाम्रो नेपालको कर्मचारीहरूले हुन पाउने सीमाको सबभन्दा अन्तिम सीमाको व्यक्ति मुख्य सचिव आउनु भएको छ, मन्त्रालयको सचिवज्यूहरू आउनु भएको छ। हाम्रो मनभित्र चाहिँ पर्दाभित्र त यिनीहरूले खेल्या हुनुपर्छ भन्ने लागिरहेछ नि त, लागिरहेछ त। यो लागेको कुरालाई नै अन्त्य गर्नुपर्छ। पर्दाभित्र त हामीलाई लागिरहेछ मुख्य सचिव लागेका हुन्, सचिवहरू लागेका हुन्, यिनीहरूले नै यो कुलिङ पिरियडलाई गडबडी गराउनको लागि खोजेका हुन्, हुन नदिनलाई कोसिस गरेका थिए, प्रधानमन्त्रीलाई धम्की दिएका थिए, संयुक्त राजीनामा दिन्छौँ भनेर धम्की दिएका थिए। अनि अब यो हुने नै भयो। संसदभित्रको समिति एक मुष्ट एक ठाउँमा उभिए, सबै राजनीतिक दल एक ठाउँमा उभियो, अब केही गर्न सकिएन, अब तलबाट घुनपुत्लो लगाइदिनु पर्यो, पाल पारिदिनु पर्यो भनेर यिनै मान्छे लागे भनेर हामीले मनभित्र शङ्का बोकिरहने दिन आउने भयो नि त। त्यसैका लागि त्यो निवारण गर्न पनि एउटा छानबिन समिति, उच्च स्तरको छानबिन समिति बनाएर हामीले छानबिन गर्नुपर्छ।
कुलिङ पिरियडका बारेमा चौतर्फी बहस भइरहेका बेला सभामुख देवराज घिमिरेले भने विधेयक राष्ट्रिय सभामा पठाइदिएका छन्। राष्ट्रिय सभाले प्रतिनिधि सभाबाट पारित भएका विधेयक संशोधन गर्न वा फिर्ता पठाउन सक्ने कानुनी व्यवस्था छ। त्यसैअनुसार राष्ट्रिय सभाबाट विधेयक सच्याउने प्रयासमा दलहरू लागेका छन्। यता सभामुख घिमिरेले प्रतिनिधि सभाबाट विधेयक गइसकेकाले राष्ट्रिय सभाबाट सच्याउन सकिने अवस्था कायमै रहेको बताएका छन्। सभामुख घिमिरेले समितिबाट जस्तो प्रस्ताव आयो त्यही पारित भएको र सदनले त्यसमा केही थपघट नगरेर पास भएको बताएका छन्। सभामुखले यसरी अभिव्यक्ति सार्वजनिक गर्दा छानबिन हुने सम्भावना भने कमजोर देखिएको छ। सबैजसो दलका सांसदहरूले छानबिनको माग गरिरहेका बेला विधेयक राष्ट्रिय सभामा पुगेको र अब त्यहीबाट सच्चिने सांसदहरूको आशा समेत देखिन्छ। तर यति ठूलो गल्तीका बारेमा छानबिन गर्न संसद तयार देखिएको छैन। छानबिन नहुने र दोषीमाथि कारवाही नहुने हो भने आगामी दिनमा जुनसुकै विधेयकमा जस्तो खालको चलखेल समेत हुन सक्ने आशंका कायमै रहनेछ। किनकि कानुन निर्माण गर्ने जिम्मेवारी सांसदहरूको हो। सांसदहरूले जस्तो विधेयक तयार गर्छन् त्यही कानुन बन्ने हो। तर सांसदहरूले गरेको निर्णयलाई तलमाथि कसले गर्यो भन्ने विषय सार्वजनिक गर्ने छाँटकाँट भने देखिएको छैन। हवस् त आजलाई the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।